Bombay Steels, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
कुलिङ off period त्रुटि छानबिन समितिले राज्य व्यवस्था सभापति र सचिवको कसुर ठहर गरे पनि कारबाहीको सिफारिस पनि गरेन। उन्मुक्तिको प्रपञ्चका बीच बुझायो टालटुले प्रतिवेदन। कक्षा 12 उत्तीर्णमध्ये आधा जसो विदेश पढ्न जाने तयारीमा, स्वदेशकै शिक्षामा विश्वास नहुँदा क्याम्पसहरुमा विद्यार्थी अभाव, शिक्षाको गुणस्तर र रोजगारीको अवसर मुख्य कारण। धरान र इटहरीमा बजेट आउने अझै छैन सुरसार, विवाद समाधान गरी बजेट ल्याउन नेतृत्वले नि अग्रसरता देखाएन। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा हराइरहेकाहरूको खोजी कार्य तीव्र, 50 भन्दा बढी बेपत्ता, प्रतिकूल मौसमले उद्धारमा सकस। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्ने तयारी सन्तोषजनक रहेको मुख्य प्रशिक्षक यामप्रसाद गुरुङको भनाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मनसुन सक्रिय हुँदा आज कोशी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराई क्षेत्रमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा अधिकांश बदलिरही बाँकी भूभागमा साधारणतया बदलिरहेको छ। मध्य प्रदेशका 1-2 स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा भइरहेको छ। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी र मध्य प्रदेशका केही स्थानहरूमा, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशभर मौसम सक्रिय रही कोशी र सुदूरपश्चिम प्रदेशहरूमा भने भारी वर्षाको पनि सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडबारे भएको जालसाजीबारे अध्ययन गर्न बनेको संसदीय विशेष समितिले गम्भीर त्रुटि भएको ठहर गर्दै संलग्न पक्षलाई कारबाही गर्न सुझाव दिएको छ। जिम्मेवारी पूरा नगरेका राजनीतिक व्यक्तिलाई राजनीतिक तथा नैतिक र कर्मचारीलाई पदीय र कानुनी कारबाही गर्न सुझाव दिएको छ। समितिको सुझाव राज्य व्यवस्था समितिका सभापतिदेखि सचिवलाई सिधै लक्षित देखिन्छ। तर संसदीय समितिबाट कुलिङ पिरियडको व्यवस्था हटाउन दौडधुप गरेका र बयानमा समेत अन्तिम समयसम्म राख्न हुन्न भनिरहन्छु भन्ने मुख्य सचिव र संसदका महासचिव लगायतका विषयमा समितिले प्रष्ट केही बोलेको छैन। त्यसो त संलग्नहरू भनेर अमूर्त दोषी देखाउन खोजिएको छ। को को कुन प्रक्रियामा कसरी सामेल हुँदा कहाँ त्रुटि कमजोरी गरे भन्ने समितिले खुलाएको छैन।
संसदीय विशेष समितिका सभापति जीवन परियारले प्रतिनिधि सभामा छानबिन प्रतिवेदन पेश गर्दै कुलिङ पिरियडको विषयमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा राजनीतिक र नैतिक रूपमा कारबाहीको भागीदार रहेको बताउनु भएको छ। त्यसैगरी समितिका सचिव सुरज दुरा कानुनी र पदीय मर्यादाका हिसाबले कारबाहीको भागीदार रहेको सुझाव दिनुभएको छ। तर उहाँकै नेतृत्वमा गठित छानबिन समितिको पूर्ण प्रतिवेदनमा यसरी तोकेर केही उल्लेख गरिएको छैन। प्रतिवेदनमा मुख्य हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेको राज्य व्यवस्था समितिका सभापतिले उत्तरदायित्वपूर्ण भूमिका निर्वाह नगरेको देखिएको उल्लेख छ। समिति सचिव सुरज दुरालले परिभाषित जिम्मेवारी पूरा नगरेको उल्लेख छ। कुलिङ पिरियड माथिको जाल साजीमा संलग्न पदाधिकारीलाई कारबाही सिफारिस गर्ने समितिको कार्यदेश पाएको छानबिन समिति प्रतिवेदनमा कारबाहीका विषयमा मौन छ। प्रतिवेदनमा रहेको यो कमजोरीको फाइदा लिँदै समितिका सभापति रामहरि खतिवडाले आफ्ना नाम किटान नगरिएको भन्दै सजायको भागीदार नहुने भन्ने तर्क गर्नुभएको छ।
सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
प्रतिवेदनले कानुनी कारबाहीको बाटो, नैतिक र पदीय दायित्व सम्झाउँदै सो बमोजिम काम नगरेको मात्र उल्लेख गरेको छ। संसदीय छानबिन समितिका सदस्यहरूले प्रतिवेदनमा स्पष्ट उल्लेख गर्न सकेका छैनन्, तर समिति सभापति खतिवडा र सचिव दुरालाई पदीय जिम्मेवारी अनुसार काम नगरेको भन्दै कारबाही गर्नुपर्ने दावी गर्छन्।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नु पर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ, हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिज्ञहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका।
सभापति र सचिव दुवैले प्रतिवेदनमा हस्ताक्षर गरेकाले पनि राजनीतिक र नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने समितिको निष्कर्ष छ। समितिले कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयका सहसचिवहरूले गल्ती सच्याएर सुधार गर्नमा ध्यान नदिएको भनेको छ। संसदमा पेश गरिएको प्रतिवेदनले भने कारबाहीका लागि कसैको नाम नलिएकाले कारबाही हुनेमा भने दलहरूले नै आशंका गरेका छन्।
सङ्केत गरेको तर किटान नगरेको स्थिति देखा परेको छ। अब यसमा त राजनीति गर्ने मान्छेले राजनीति र नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, तर यसमा चलखेल जसरी भएको छ, जो जो चाहिँ यसलाई यो रूपमा ल्याउन कोसिस गर्दै थियो र तिनीहरू कुन हदसम्म यहाँ खेल्न सक्यो भन्ने कुरा अझै गहराइमा गएर त्यो किटानी साथ आउनु पर्थ्यो, त्यो आएन।
सत्तारूढ दल एमाले पनि कारबाही नै गर्ने भन्दा सम्बन्धित व्यक्तिलाई महसुस गराउने गरी प्रतिवेदन आएको भनेर दोषारोपणमै गोलमटोल पार्ने र गल्ती गर्नेहरूलाई उन्मुक्ति लाइन समातेको छ।
समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट हटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ।
प्रतिवेदनमा संसदीय समिति र सभाले पारित गरेको विधेयकमा राखिएको कुलिङ अफ पिरियडको 2 वर्ष अवधि हटाउन सार्वजनिक रूपमै मुख्य सचिव एकनारायण अर्याल सहित सचिव र संसदका महासचिव पनि खुलेआम लागेकै थिए। त्यसबारे छानबिन समितिले मुख्य सचिव, संसदका महासचिव र मन्त्रालयका सचिवहरू नै लबिङ गर्दै हिँड्नु सरकारी कर्मचारीको पदीय आचरण विपरीत भएको ठहर गरेको छ। तर त्यसो गरे बापत उनीहरूलाई कस्तो कारबाही भन्ने विषयमा प्रतिवेदन मौन छ। समितिलाई चारवटा विषयमा प्रष्ट कार्यभार सुम्पिएको थियो। सत्य तथ्य पत्ता लगाउने, दोषी किटान गर्ने, दोषीलाई कारबाही गर्ने र भविष्यमा यस्तो हुन नदिन सुझाव प्रस्तुत गर्ने। छानबिन समितिले 3वटा कार्यदेश पुरा गरे पनि कुलिङ पिरियडको जालसाजीमा संलग्न व्यक्तिलाई कारबाही सिफारिस गर्न भने सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। संसदीय विशेष समितिले कुलिङ अफ पिरियडमा गम्भीर त्रुटि भएको त भनियो, तर नामै तोकेर कारबाही सिफारिस गरेन किन होला? ए दोषी जोगाउने प्रपञ्च, बी दलीय मिलेमतो, सी थप छानबिन आवश्यक र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। कक्षा 12 मा वर्षेनी 2,50,000 विद्यार्थी पास हुन्छन्। तीमध्ये 1,20,000ले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन्छन्। बाँकी 1.5 लाख विद्यार्थी स्वदेशकै शिक्षण संस्थामा भर्ना हुनुपर्ने हो। तर उच्च शिक्षा अध्यापन गराउने स्वदेशका शैक्षिक संस्थामा पनि वर्षेनी विद्यार्थी अभाव हुँदै गइरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमै पढौँ भन्ने पनि तथ्याङ्कले भने त्यस्तो देखाउँदैनन्। बरु विदेश पढ्न जानेको संख्या वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2081-82 मा मात्र उच्च शिक्षा अध्ययनका लागि 1,23,000 विद्यार्थीले विदेशमा उच्च शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिए, जुन अघिल्लो वर्षभन्दा 11,000ले बढी हो।
यो वर्ष पनि कक्षा 12 मा नियमिततर्फ 2,42,000 विद्यार्थी पास भए। अब केही दिनमै एनओसी लिनेहरूको चाप बढ्ने शिक्षा मन्त्रालयले जनाएको छ।
12 पास गरिसकेपछि एक लेभलको विद्यालय शिक्षा पार गरे होइन, त्यसपछिको पढाइ चाहिँ अब स्वदेशमा भन्दा विदेशमा पढ्न जाने अभ्यास भन्ने कि यसलाई देखासिकी भन्ने कि रुचि भन्ने कि होइन, चाहना भन्ने कि, यो बच्चामा मात्रै होइन अभिभावकमा पनि पठाउन पाए हुन्थ्यो भन्ने खालको देखिन्छ। हाम्रो 81 साल श्रावण 1 गतेदेखि 82 साल असार मसान्तसम्मको डाटा हो। यसले चाहिँ करिब 1,23,589 जना विद्यार्थीहरूको नाममा यहाँबाट एनओसी जारी भएको छ।
नेपालमै पनि अन्तर्राष्ट्रिय स्तरका विषय र जनशक्ति नभएका होइनन्। सूचना प्रविधि र व्यवस्थापनमा राम्रा विषयहरूको अध्यापन स्वदेशमै हुने गरेको छ। 2 दर्जन विश्वविद्यालयका 1400 भन्दा बढी शिक्षण संस्था सञ्चालनमा छन्। यिनमा स्नातक तहमा मात्र 3,50,000 भन्दा बढी विद्यार्थी भर्ना गर्न सक्ने क्षमता छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार गत वर्ष कक्षा 12 मा 52% अर्थात् 2,35,000 विद्यार्थी पास भएका थिए। जसमध्ये नेपालका शिक्षण संस्थामा करिब 1.5 लाख जति मात्र भर्ना भएको पाइन्छ। विद्यार्थीहरू विदेशिने क्रम बढ्दै जाँदा शिक्षण संस्थाहरूमा विद्यार्थी अभाव भएको विश्वविद्यालय अनुदान आयोगका अधिकारीहरूको भनाइ छ।
अब स्नातकैको कुरा गर्दाखेरि 3 लाखको कुरा पनि गरिन्छ, 3,20,000 जति भनेर चाहिँ भनेर भनिन्छ होइन। अब त्यसमध्ये अब झन्डै झन्डै 1 लाख 1.5 लाख जतिहरू चाहिँ भर्ना भएको जस्तो चाहिँ नि बुझिन्छ होइन। तर अब यसको चाहिँ तात्पर्य चाहिँ के हो भने जति सिट सङ्ख्या छ त्यति चाहिँ नि पूर्ति चाहिँ नभएको परिस्थिति छ।
क्याम्पसहरू युनिभर्सिटीले पर्याप्त विद्यार्थी चाहिँ पाएको छैन आफ्नो क्यापेसिटी अनुसार चाहिँ, त्यो चाहिँ पक्का हो।
समस्या उत्पन्न भयो है सर।
त्यो समस्या नै हो, किनभने मलाई थाहा छ केही पूर्वाञ्चल विश्वविद्यालयकै कुरा गर्दाखेरि पनि केही क्याम्पसहरूमा चाहिँ उनीहरूले सेक्सन नै बन्द गर्नुपर्ने भयो कि अब। त्यही कारण हामीसित नभएका होइनन् ती विधाहरू, हामीसित ती विधाहरू छन्, तथापि उनीहरूले के चाहन्छन् भने पढ्दै जाउँ कमाउँदै जाउँ भन्ने हिसाबले जाने र अब स्वभावतः त्यहाँ अब केही विकसित मुलुकहरूमा चाहिँ अब यो तपाईँको सूचना प्रविधिमा अलि बढी विकास भएको उनीहरूलाई त्यो हुने भइरहेको स्थितिमा चाहिँ नयाँ कुराहरू सिक्ने अवसर पाउने भन्ने कुरा केही विद्यार्थीलाई त्यो पनि होला आएको होला होइन।
शिक्षण संस्थाहरूमा भइरहेको राजनीतिक हस्तक्षेप र समयमै पठन पाठन, परीक्षा तथा नतिजा प्रकाशन नहुँदा पनि स्वदेशका शिक्षण संस्थाप्रति विद्यार्थीको रुचि घट्दै गएको छ। त्यसमाथि पढ्दै कमाउँदै र उतै स्थायी बसोबासको अवसर पाउने लोभमा पनि विद्यार्थी विदेशमै जान चाहिरहेका छन्।
ए म अस्ट्रेलिया ट्राई गरिरहेको छु अहिले। म चाहिँ कम्युनिटी सर्भिसको लागि गरिरहेको छु अहिले। नेपालमा बस्दाखेरि त्यस्तो खासै देखिएन एजुकेसनले गर्दा, पढेर नि 15,000 to 20,000 मात्र स्यालेरी आउने हुन्छ धेरै जति। स्यालेरी भन्दा नि अब हायर एजुकेसन नेपालको खासै मन परेन आफूलाई।
त्यसो त विगतमा निकै प्रतिस्पर्धात्मक मानिएका त्रिवीका इन्जिनियरिङ, चिकित्साशास्त्र तथा व्यवस्थापन विषयहरूमै पनि आजकाल कोटा अनुसार विद्यार्थी भर्ना भएको पाइँदैनन्। यी सबै कुरा थाहा पाउनुभएका प्रधानमन्त्रीले फेसबुकमा अब देशमै पढ्ने, देशमै केही गर्ने नयाँ यात्राको सुरुवात गरौँ भनेर मात्रै युवा पुस्ता देशमै अडिने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेशमा मन्त्रालयको संख्या नबढ्ने प्रतिबद्धता जनाउनु भएको छ। हिजो प्रदेश प्रमुखबाट काङ्ग्रेसका 2 र एमालेका 6 मन्त्रीसहित पदभार ग्रहणपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मुख्यमन्त्री बानियाले अनावश्यक मन्त्रालय र मन्त्रीकै कारण प्रदेश सरकारको आलोचना हुने गरेको भन्दै अब आफूले प्रदेशमाथि जनताको भरोसा जगाउन लागि पर्ने बताउनु भएको छ। तर बानियाले दावी गरे जसरी काम गर्न भने सहज छैन, किनभने आफ्नै पार्टीका बहादुर सिंह लामालाई पदबाट हट्न बाध्य पारेर मुख्यमन्त्री बनेका बानियालाई लामा पक्षले गर्न सक्ने असहयोग चिर्नु नै मुख्य चुनौती हुनेछ।
नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया बागमती प्रदेशका मुख्यमन्त्री नियुक्त हुनुभएको छ। उहाँले आजै प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाबाट पद तथा गोपनीयताको शपथ लिनुभयो। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले एमालेका 6 मन्त्रीसहित 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कांग्रेसबाट 2 जना मन्त्री बनेका छन्।
संविधानको व्यवस्थालाई प्रयोग गरेर अहिले धेरै मन्त्रीहरू भएको छ, त्यसले अलिकति प्रदेशको गौरव घट्यो कि भन्ने तपाईँहरू सञ्चारकर्मीको कुरा काहीँ हदसम्म सत्य पनि छ। यसलाई घटाउने क्रममा संविधान संशोधन गरेर व्यवस्थित मर्यादित प्रदेशमाथिको जनताको भरोसा जगाउने कुरा र यसलाई चाहिँ पारदर्शी, उत्तरदायी, जनताप्रति जिम्मेवारी र जनताप्रति निष्ठावान, इमान्दारी भएर काम गर्नतर्फ अहिलेको चाहिँ मेरो नेतृत्वको चाहिँ प्रदेश सरकार लाग्नेछ। प्रदेश भनेको के हो भन्ने कुरा अब तपाईँहरूले देख्न पाउनुहुन्छ। हिजो बोल्ने मात्रै हुन्थ्यो, अब गर्ने कुरा सुरु हुन्छ।
मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पार्टी सभापति शेरबहादुर देउवा समक्ष गरेको प्रतिबद्धता समेत कार्यान्वयन नगरेको भन्दै बहादुर सिंह लामा नेतृत्व असन्तुष्टि छ।
पहिला पनि के अरे जुन चाहिँ ढङ्गबाट चाहिँ कुचेष्टा गर्यो, यो संविधानको विरुद्धमा गर्यो नि, संविधानको विरुद्धमा गर्यो, त्यसमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ राम्रो मानेन। यो चाहिँ भोलि पनि यसले चाहिँ ठुलो चाहिँ ऊ हुनेछ, किनभने यो त एउटा चाहिँ ऊ भयो नि त, एउटा के अरे के भन्छ त्यसलाई, के अरे नजिर बस्यो। किनभने कसैको होला होइन, त्यसरी हामीले शपथ पनि खाएको थियो, कसैको द्वेष कसैको प्रभावमा नपरिकन भनेर शपथ खाएको, ईश्वरको नाममा खाएको छ भने त्यो गर्न मिल्दैन थियो।
यो समूहलाई समेत मिलाएर अगाडि लैजानका लागि मुख्यमन्त्रीलाई चुनौती छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा गैराती प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। तस्करी रोक्न पुगेका प्रहरी र स्थानीयबीच झडप हुँदा प्रहरीको गोली लागेर अन्दाजी 36 वर्षीय लालु यादवको मृत्यु भएको हो। मध्यराती तस्करी भइरहेको भनी आएको गोप्य सूचनाका आधारमा खटिएका प्रहरीमाथि केही स्थानीयले ढुङ्गा मुढा गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सोही क्रममा प्रहरीले चलाएको गोली लागेर स्थानीय यादवको मृत्यु भएको हो। गोली लागेर घाइते भएका यादवलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले स्थिति नियन्त्रणमा लिन केही राउन्ड गोली चलाएको र तिग्रामा गोली लागेका यादवको उपचारको क्रममा मृत्यु भएको बताउनु भएको छ। उहाँका अनुसार झडपमा एकजना प्रहरी पनि घाइते भएका छन्। झडपपछि भारततर्फ तस्करी गर्न लागेका केही कार्टुन मदिरा समेत नियन्त्रणमा लिएको जनाइएको छ। स्थानीय तहहरूले नयाँ बजेट कार्यान्वयन प्रक्रिया थालेको 3 साता हुनै लागेको छ। तर कोशी प्रदेशका दुई उपमहानगर धरान र इटहरीमा भने नयाँ बजेट आउने नआउने अन्यल छ। साउन 1 देखि बजेट शून्यता खेपिरहेका यी स्थानीय सरकारले यस अवधिमा उनीहरू मातहत भइरहेका विकास आयोजनाको भुक्तानीदेखि कर्मचारीको तलब भत्तासम्म रोकिने अवस्था आउनै लाग्दा समेत विवाद समाधान गरी बजेट ल्याउनेतर्फ लागेको देखिँदैन।
जनप्रतिनिधि बीचको आन्तरिक किचलोका कारण बजेट ल्याउन नसकेको धरान र बजेट ल्याएर पनि पारित गर्न नसकेको इटहरी उपमहानगरमा बजेट विहीनता कायमै छ। इटहरीका नगर प्रमुख हेमकर्ण पौडेल वडा अध्यक्षलाई कार्यभार दिएर 2 साता यता भारतीय तीर्थस्थलको भ्रमणमा व्यस्त हुनुहुन्छ भने असार 10 गतेसम्म बजेट पेश गर्न नसकेको धरानमा बजेट सीमा निर्धारणको काम नै सकिएको छैन।
अब एक दिनमा सहमति हुन्छ। हामीले चाहिँ बजेट निर्माणको प्रक्रियामा छौँ, लगभग अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः यो चाहिँ साउनभित्रमा धरानले चाहिँ बजेट प्राप्त गर्छ।
फेरि उपमहानगरपालिकाको बजेट जुन 32 गते चाहिँ यस नगरका उपमहानगरपालिकाका उपमेयर सङ्गीता चौधरीज्यूले चाहिँ नगरसभामा चाहिँ विविध कारण देखाएर चाहिँ स्थगित निष्क्रिय पार्ने विधा के अरे धारा प्रयोग गर्नुभएको छ। अब हामी नगरसभाका सदस्य र कार्यपालिका सदस्यले चाहिँ यही कानुन सम्मत माग गर्ने अधिकार रहेको हुँदा यो हामी माग गरेर नगरसभा सञ्चालन गरेर यो नगरको बजेटलाई निकास दिने कोसिसमा छौँ।
बजेटको तयारी गर्ने बेला धरानमा नगर प्रमुख हर्क साम्पाङ र उपप्रमुख बीच विवाद उत्पन्न भएको थियो। श्रमदानको विषयमा उत्पन्न विवादमा रुमल्लिएर बजेट पेश गर्न नसकेको धरानमा बजेट निर्माणको धेरै प्रक्रिया बाँकी नै छ। यस्तै नगरसभामा बजेट पेश गरेर पनि पारित गर्न नसकेको इटहरीमा 2 साता यता कुनै छलफल नै हुन सकेको छैन।
धरानको केसमा हेर्ने हो भनेदेखि अब मेयर मात्रै स्वतन्त्र रूपमा निर्वाचित भएका छन्। उनीसँग बहुमत सिद्ध गर्ने गरी सदस्यहरू, नगरसभाका सदस्यहरू छैनन्। त्यसै गरी इटहरीको पनि बहुमत सिद्ध गर्ने गरी चाहिँ सदस्यहरू छैनन्। यो अवस्थामा उनले अहङ्कार छोडेर सबैसँग मिलाउन सक्नुपर्ने हो, तर त्यो किसिमको कार्यक्षमताको अभाव हाम्रो मेयरहरूमा देखियो।
धरानमा उपप्रमुख नेतृत्वमा रहेको राजस्व परामर्श समितिको वैशाख 30मा सम्पन्न बैठकले 1 अर्ब 60 करोड 15 लाख 48 हजार रुपियाँ बराबरको बजेट ल्याउन सकिने बताएको थियो। नगरसभामा 2 अर्ब 55 करोड 21 लाखको अनुमानित बजेट पेश गरेको इटहरीमा एमाले र काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिबीचको विवादले पारित हुन सकेको छैन।
असारमा बनिनुपर्ने साउनको अन्तिम अवस्था आइसक्दाखेरि पनि अहिलेसम्म मेयर उपमेयर लगायत सम्पूर्ण वार्ड अध्यक्षहरू पटक पटक छलफलमा बस्दाखेरि अहिलेसम्म पनि धरानको बजेट निकास गर्नु नसक्नु, नगरसभा नहुनु चाहिँ एकदमै अहिलेको हाम्रो विशेष गरेर चाहिँ हाम्रो मेयरज्यूकै अलिकति निकाममा हो कि अलिकति उहाँको सहकार्य उहाँले गर्नु नसकेको हो।
जनताको घर आँगनको सरकार मानिएको स्थानीय सरकारले बजेट नै ल्याउन नसक्दा पूर्वी नेपालका दुई महत्त्वपूर्ण स्थानीय सरकार अन्यल र अनिश्चितताका बीच काम चलाउका रूपमा चलिरहेका छन्। धरान र इटहरी दुवै पालिकाले बजेट विवाद कहिले कसरी समाधान गर्छन् भन्ने अन्यल पनि कायमै छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
समाचार अझै बाँकी छन्, त्यसअघि ब्रेक। सशक्त र उत्तरदायी राजनीतिक प्रणालीका लागि राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र बलियो हुनु अनिवार्य छ। तर नेपालका राजनीतिक दलहरूमा नेतृत्वलाई विचार वा निर्वाचन मार्फत चुनौती दिने तथा वैकल्पिक दृष्टिकोण प्रस्तुत गर्नेहरूलाई दबाउने प्रवृत्ति व्याप्त भएको छ। फरक विचार राख्ने नेताहरूलाई पन्छाउने, अवसर नदिने वा पार्टी छाड्न बाध्य पार्दै दलहरूलाई व्यक्ति केन्द्रित बनाउने अभ्यास बढ्दै गएको छ, जुन लोकतान्त्रिक मर्म विपरीत हो। लोकतन्त्रको वकालत गर्ने दलहरूमा फरक मतलाई निषेध गर्ने प्रवृत्तिका कारण नयाँ नेतृत्वको विकास समेत हुन सकेको छैन।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीमा विधि, पद्धति र प्रणाली विकासको बहस चलाएकै आधारमा अहिले एक्लिनु परेको छ। शर्मा विरुद्ध माओवादीका पदाधिकारीदेखि स्थायी समितिका सदस्यहरू एकजुट भएर खनिए। सोमबार मात्रै सम्पन्न भएको स्थायी कमिटिको बैठकमा अधिकांश सदस्यले शर्माले आत्मआलोचना गर्नुपर्ने मत जाहेर गरे। पार्टी सुधारको पक्षमा आवाज उठाएका उपमहासचिव शर्माको पक्षमा पदाधिकारी राम कार्की र स्थायी समिति सदस्य परशुराम शर्मा तामाङ मात्रै उभिए। अहिले शर्मालाई पार्टी सुधारको पक्षमा उभिनु अपराध गरे जस्तै भएको छ, जबकि माओवादीले अहिले लोकतान्त्रिक समाजवादको वकालत गर्दै आएको छ।
हामीले नै पार्टीको विरुद्ध, लिडरहरूको विरुद्ध सारा जनता नेता जाने हो भने नेपालको राजनीतिक परिवेशमा राजनीतिक पार्टीहरूको महत्त्व के हुन्छ, हैन? त्यसकारणले ठिक हो, हामी चाहिँ अब पार्टीभित्र भएका विचारहरूको बारेमा विमर्श गर्छौँ, अहिले पनि विमर्श गर्यौँ। के त्यसको मतलब विचार राजनीतिक सिद्धान्तको सरगर्मीमा के प्रभाकर कमरेड मात्रै सहभागी हुनुहुन्थ्यो र त?
नेकपा एमालेमा त झन् आन्तरिक लोकतन्त्रको अभ्यास चिन्ताजनक छ। नेतृत्वको विरुद्धमा फरक मत राख्ने जुनसुकै तहको नेता किन नहोस् कारबाहीमा पर्छ। केन्द्रीय पदाधिकारीदेखि कार्यकर्ता तहसम्म कसैले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली विरुद्ध बोल्ने बित्तिकै कि निष्कासनमा पर्छ, नभए निलम्बनमा। पूर्व उपाध्यक्ष भीम रावलदेखि घनश्याम भूषाल त्यसैका उदाहरण हुन्। स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना निलम्बित हुनु पर्यो। अहिले त पूर्व राष्ट्रपति विद्या भण्डारीको पक्षमा नबोल्न उर्दी नै जारी भएको छ भने बोल्नेहरू कारबाहीको दायरामा पर्ने सम्भावना बढ्दै गएको छ।
नेकपा एमाले भित्र चाहिँ बैठकमा जुन प्रकारले छलफल बहस गर्ने, कुरा राख्ने, विषयवस्तुमा चाहिँ बहस गर्ने जुन परिस्थिति छ, त्यो चाहिँ त्यो हाम्रो विधानभित्र प्रणालीभित्र हामीले जे गरिरहेका छौँ त्यसलाई आगामी दिनमा अझै उन्नत बनाउने, त्यसलाई अझै चाहिँ थप व्यवस्थित बनाउने, प्रभावकारी बनाउने यो कुरा चाहिँ अवश्य पनि जरुरी छ।
यता नेकपा एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादीको अवस्था पनि उस्तै छ। नेता झलनाथ खनालले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नु नै गलत भएको अभिव्यक्ति दिएपछि अध्यक्ष माधव नेपालले पार्टीमा बस्ने नैतिक अधिकार नभएको भन्दै पार्टी छोड्न फरमान जारी गर्नुभयो। यसअघि रामकुमारी झाँक्रीले पतञ्जलि जग्गा प्रकरणको विषय उठाउँदा स्पष्टीकरणको सामना गर्नु पर्यो। फरक मत राख्दै एमाले विभाजन गर्ने नेताहरू अहिले आन्तरिक लोकतन्त्रको सट्टा अनुशासनको कुरा गर्छन्।
आम कार्यकर्ताको बिचमा जाँदाखेरि त नेतृत्वको आलोचना होइन, नेतृत्वको आलोचना गरेर हामीले कमेन्ट गरेका होइनौँ, त्यो अलि यता तरङ्ग पनि पैदा भएको होइन। पार्टी बन्दैन, युवाहरू पार्टीमा किन लाग्छौ, यो पार्टी बन्छ र भन्ने, यही पार्टीको नेता हुने अनि यो पार्टी बन्दैन भन्ने तरिकाले जब कोही मान्छे बोल्छ भने अनि त्यसको बारेमा हामीले टिप्पणी गर्दाखेरि अङ्कुश लगायो, तानाशाही भयो भन्ने कुरा त आउँदैन नि त।
त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले फरक मत राख्ने नेताहरूलाई छानी छानी कारबाहीको डन्डा चलाउन सुरु गर्नुभएको छ। उहाँले महामन्त्री धवल शमशेर राणा पक्षका उपाध्यक्ष, प्रवक्ता, केन्द्रीय सदस्यदेखि विभिन्न विभागको जिम्मेवारीमा खोज्नु भएको छ। रासोपाले समेत फरक मत राखेकै कारण महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। आफूलाई सबैभन्दा लोकतान्त्रिक दाबी गर्ने नेपाली कङ्ग्रेसमा समेत महाधिवेशन लक्षित कारबाही सुरु भएको छ। तर पार्टीमा फरक मत राखेकै कारण पार्टीबाट बहिर्गमनको स्थिति भने छैन। तर त्यहाँ पनि फरक मत राख्नेको पार्टीमा अगाडि बढ्ने बाटाहरू खुम्चिने गरेका छन्। नेतृत्वले आफ्नो आलोचना सुन्ने र सम्बोधन गर्ने अभ्यास गरेकै छैन।
नेपाली कङ्ग्रेस लोकतान्त्रिक संस्कृति र लोकतान्त्रिक पद्धतिमै हुर्किएको पार्टीको नाताले हामी कहाँ अलिकति केही देखिन्छ, तर त्यति हुँदा हुँदै पनि जति भने पनि त्यसको समाधानको बाटो कहिले ननिस्किने हो भने विचारको अभिव्यक्तिले मात्रै त केही हुँदैन। त्यसैले अहिले मूल कुरो चाहिँ नि पार्टीभित्र एउटा हरेक पार्टीभित्र प्रवृत्ति चाहिँ नि नेतामुखी होइन नीतिमुखी, व्यक्तिमुखी होइन संस्थामुखी र विधिमुखी बनाउने र सत्यको खोजीमा कार्यकर्ता लाग्ने।
वामपन्थी हुन् या लोकतान्त्रिक, पछिल्लो समय अधिकांश दल जनताका मुद्दाभन्दा सत्ता रक्षा र संस्थागत आलोचना नियन्त्रणमा केन्द्रित देखिन्छन्। नेतृत्व त आफ्नै कार्यशैलीका कारण आलोचित छ, तर प्रश्न र आलोचनाबाट सच्चिने भन्दा पनि डराउने र कारबाहीको डन्डा चलाउने प्रवृत्ति छ। दलभित्रको आन्तरिक लोकतन्त्र हुकुमतन्त्रमा परिणत हुँदै जाँदा सरकार सञ्चालनमा पनि त्यही प्रवृत्ति हाबी छ। दलहरूको सरकार हुन्छ, नागरिकले प्रश्न र आलोचना गरे नेतृत्व रिसाउँछ। यसले नागरिकहरू चुप लागेर बस्नुपर्ने वा कारबाहीको डरले भयभीत रहनुपर्ने अवस्था छ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, राजनीतिक नेतृत्व प्रश्न र आलोचनाबाट किन डराउँछ?
नकारात्मक आलोचना हुन्छ भनेर एक किसिमले उनीहरू चाहिँ केही पन्छिन खोजेको पनि हुनसक्छ।
जनताप्रति उत्तरदायित्व छैन, सबै भ्रष्टाचारतिर लिप्त भएको छ, भनेको काम चाहिँ पुरा गर्न सकेको छैन, त्यही भएर आलोचना मन पराउँदैन।
काम पनि गर्नुहुन्न, काम नगरिसकेपछि जनताप्रति उत्तरदायी नभइसकेपछि जनताबाट आइरहेका कमेन्टहरूलाई उहाँले चाहिँ पालना गर्न सक्नुहुन्न।
काम पनि गर्नुहुन्न अनि आलोचना गरेको पनि राम्रो मान्नुहुन्न।
आलोचनालाई सहन नसक्ने खालको हुन्छ र एउटा कुरा आफ्नो कमी कमजोरीहरूलाई उजागर गर्छ भन्ने डर हुने गर्छ।
आफूले गरेको नराम्रो काम कुकर्मदेखि नै राजनीतिज्ञ गर्ने मान्छेहरू डराउने हुन्। जसले राम्रो काम गर्दछ, जसले जुन राम्रो बाटो हिँडेको हुन्छ उहाँहरू कहिले पनि डराउनुहुन्न।
सोचे अनुसार, हामीले भने अनुसार उनीहरूले राम्रो गर्न सकेका छैनन्। नराम्रो उनीहरूको राम्रो भन्दा नराम्रो कार्यहरू धेरै हामी अगाडि आइरहेको छ। त्यसैले
आलोचना गरे पछाडि चाहिँ उसले म सुधार्नुपर्छ, मेरो कमजोरी भयो कि भन्ने एनालाइसिस नगरिकन हाम्रो जुन पुँजीवादी एउटा चिन्तन छ त्यो चिन्तनको कारणले गर्दा चाहिँ मलाई आलोचना गरेपछि मेरो चाहिँ बदनाम भयो, मेरो दुनियाँमा चाहिँ प्रमाणित भयो भन्ने तरिकाले उसले बुझ्ने गर्छ। त्यसकारण ऊ आलोचनासँग डराउने गर्छ।
जनताको चाहना इच्छा अनुसारको उनीहरूको माग अनुसार काम गर्न नसकिरहेको अवस्था छ, जसले गर्दा जनताले प्रश्न सोध्छन् के उत्तर दिने होला भन्ने डरले नै तिनीहरू यो प्रश्न आलोचना सुन्न नचाहेको हो।
उनीहरूले चाहिँ आफूले गरेका विभिन्न कामहरूको बारेमा जानकारी गराउनु पर्नेछ या चाहिँ केही भन्नुपर्नेछ भनेपछि आफूले कुनै बेला आफूले जनाएका प्रतिबद्धताहरू पुरा हुन नसकेपछि चाहिँ फेरि पनि जनताले प्रश्न गर्छन् र त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने भएर उनीहरू चाहिँ प्रश्नबाट सधैँ भागिरहेका हुन्छन्।
प्रश्न अथवा सुझाव दिँदा दिँदा पनि त्यसलाई चाहिँ अनर्थ लगाउने जुन समस्या छ त्यसले गर्दा राजनीतिक दलका नेताहरू चाहिँ यो नेता के अरे यो प्रश्नबाट भाग्ने गर्छन्।
जवाब दिन नसक्ने हुनाले डराएका हुन् तिनीहरू जस्तो लाग्छ मलाई।
र पछि नित आफ्ना स्वार्थका लागि आफ्ना नितका नजिकका मान्छेहरूलाई चाहिँ त्यो बेलामा विकास निर्माणका कार्यदेखि सबै आफ्ना मान्छेहरूलाई दिन्छन् र फेरि पुनः चाहिँ त्यहाँ जाँदाखेरि गाउँघरमा जाँदाखेरि आफ्नो ठाउँमा चुनावी ठाउँमा जाँदाखेरि ती कुराहरू पुरा नगरिसकेपछि जनता रुष्ट हुन्छन्। त्यो कारणले
चुनावमा गरेका बाचाहरू पुरा गर्न नसकिसकेपछि र पछिल्लो फेरि अब आउने चुनावहरूमा फेरि जानुपर्ने भएको कारणले उनीहरू यो आलोचनाबाट पन्छिन चाहन्छन्।
अर्थ र विकास।
रोजगारीका लागि भारत जाने श्रमिकको अभिलेख राख्ने र आप्रवासी श्रमिकको अधिकार संरक्षणमा जोड दिँदै सरकारले 14 वर्षपछि नयाँ आप्रवासन नीति ल्याएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरू ठगिने क्रम वर्षेनी बढिरहेका बेला नीतिले श्रम आप्रवासनका सबै चरणमा सुशासनलाई प्राथमिकता दिएको छ। के के छन् नयाँ आप्रवासन नीतिमा?
2068 को वैदेशिक रोजगार नीतिलाई प्रतिस्थापन गरिआएको राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ले पहिलो पटक वैदेशिक रोजगारीमा भारत जाने श्रमिकको पनि अभिलेख राख्न सुझाएको छ। भारतमा लाखौं संख्यामा नेपाली श्रमिकहरू कार्यरत रहे पनि कतै पनि अभिलेख नहुँदा उनीहरूका अधिकारका पक्षमा काम गर्न समस्या हुँदै आएको थियो। यसैगरी श्रम मन्त्रालयले श्रम आप्रवासनमा सूचना र प्रभावकारी सेवा सुनिश्चित गर्न र सुरक्षित, व्यवस्थित र मर्यादित श्रम आप्रवासनका लागि गन्तव्य मुलुकसँग श्रम सम्झौता विस्तार र कार्यान्वयनमा नीतिले जोड दिएको छ।
82 र 68मा के फरक छ भन्दाखेरि त्यतिखेरको परिस्थिति भनेको भर्खर हो, मामिसन लागेको इन्टरनेसनल ह्युमन मोबिलिटीमा चाहिँ नेपालको चाहिँ एक्सेस चाहिँ भर्खर भर्खर भइरहेको अवस्था थियो भन्दाखेरि अहिले चाहिँ कम्तीमा पनि हामी त्यो विषयलाई पनि पार गरेर अहिले अब यसलाई चाहिँ कसरी चाहिँ स्याचुरेटेड बनाउने, म्यानेजमेन्टमा कसरी चाहिँ यसलाई चाहिँ फोकस गर्ने भन्ने विषय छ। त्यतिखेर चाहिँ मात्रै के थियो भनेदेखि हामीले कसरी कानुनी रूपमा चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने थियो भने अहिले चाहिँ अब कानुनी रूप पनि प्रयोग भइसक्यो त्यतिखेरको कानुन। अब त्यसमा चाहिँ के के कुराहरू चाहिँ परिमार्जित गर्नुपर्ने आवश्यकता छ, कमी त्यतिखेर कस्ता कस्ता कुराहरू कमी रहेछन् र अहिले अब ती कमी भएका कुराहरूलाई चाहिँ कसरी हेर्नुपर्ने रहेछ भन्ने कुरासम्मका कुराहरू चाहिँ अहिले जोडेर आइरहेका छन्।
वैदेशिक रोजगारीमा बढिरहेको ठगीबाट श्रमिक पीडित भइरहेको अवस्थामा श्रम आप्रवासन व्यवस्थापनका सबै चरणमा सुशासन कायम गर्ने नीतिमा उल्लेख छ। वैदेशिक रोजगारीमा 80% भन्दा बढी अदक्ष श्रमिक पठाइरहेको अवस्थामा अन्तर्राष्ट्रिय श्रम बजारको माग र प्रवृत्ति अनुसार श्रमिकको सिप र दक्षताको पहिचान र विकास गर्नुपर्ने आवश्यकता नीतिले औल्याइएको छ। यस्तै सामाजिक सुरक्षाका कार्यक्रमहरूमा श्रम आप्रवासनका सबै चरण भर्नादेखि फिर्तीसम्म जोड दिइएको छ।
भएर चाहिँ विदेशमा गएका मात्रै कामदारको मात्रै विषय होइन, फर्केर आएपछि तिनीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित र एउटा इन्टरप्राइनरको रूपमा विकास गर्ने भन्ने कुराहरू, तिनीहरूलाई लोन कसरी प्रोभाइड गर्ने भन्ने कुराहरू, तिनीहरूको सहज किसिमको निष्कासनको प्रबन्ध गर्ने कुराहरूदेखि लिएर सारा कुरा जोडिएर आएका छन्। ती कुरालाई समग्रमा समेटिएर नै अहिलेको नयाँ नीतिहरू चाहिँ आएको छ भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ।
नयाँ नीतिमा श्रम आप्रवासनका क्रममा हुने खर्च रोजगारदाताले बेहोर्ने, श्रमिकको भर्ना प्रक्रियालाई पारदर्शी र न्यायोचित बनाउन वैदेशिक रोजगार व्यवसायीलाई जवाफदेही बनाउने सम्मका कुरा समेटिएका छन्।
अर्को चाहिँ अब लैङ्गिक हजुरको समान हामी चाहिँ अहिले घरेलु श्रममा चाहिँ महिलाहरू अथवा जुनसुकै महिला पुरुषहरूलाई जानको लागि केही कन्डिसनहरू राखेको छ, त्यो कन्डिसनहरू पनि हटाउनुपर्छ भनेर, कुनै पनि शर्त उनीहरूको मानवाधिकारको संरक्षण गरिनुपर्छ भनेर चाहिँ गरिनेछ भनेर चाहिँ यो नीतिमा राखिएको छ हैन। लैङ्गिकताका आधारमा विभेद गरिने छैन भनेर पनि यो नीतिमा राखिनेछ र नयाँ नयाँ श्रम बजारको बजार अनुसारको सिप विकास गरिनेछ भन्ने पनि राखिएको छ।
आप्रवासनका जानकारहरू नीति ल्याएर मात्र नपुग्ने भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिन्छन्।
तर अब द्विपक्षीय श्रम सम्झौता गरेर सरकारले इम्प्लोयर पे मोडललाई चाहिँ लागू गर्नुपर्छ हामीले भनिरहेका छौँ र कतिपय देशहरूमा त्यो लेखिएको पनि छ हैन। कतिपय देशहरूमा चाहिँ मल्टिनेसनल कम्पनीहरूले चाहिँ अब के अरे इम्प्लोयर पे मोडलमा लगी पनि रहेका छन् हैन। जोर्डनमा पनि त्यस्तो के अरे भइरहेको छ हैन। त्यसो भएको हुनाले अब यो चाहिँ अब बिस्तारै सरकारलाई हामी त्यो त्यतातर्फ लानको लागि चाहिँ हामी दबाब दिन्छौँ नै।
स्थानीय तहका रोजगार सेवा केन्द्रलाई आप्रवासनको एकल बिन्दु सेवा केन्द्रका रूपमा विकास गर्ने, श्रम आप्रवासनका क्रममा हिंसा, शोषण तथा समस्यामा परेकाहरूको पुनर्स्थापना तथा सम्मानजनक पुनः एकीकरण जस्ता विषय नीतिले समेटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा हराइरहेकाहरूको खोजी कार्य तीव्र पारिएको छ। नेपालसँग सीमा जोडिएको भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी स्थित अर्सिल क्षेत्रमा हिजो दिउँसो बाढी आउँदा 4 जनाको मृत्यु भएको थियो भने 50 जनाभन्दा बढी बेपत्ता भएका छन्। उद्धार तथा राहत टोलीहरू घटनास्थलमा परिचालित भएको र खोजी कार्यलाई तीव्र पारिएको स्थानीय प्रशासनले जानकारी दिएको छ। प्रभावित क्षेत्रहरूमा आकस्मिक स्वास्थ्य शिविरहरू सञ्चालनमा ल्याइएका छन् भने खाद्यान्न, लत्ता कपडा र आवश्यक राहत सामग्रीहरू वितरण गर्ने काम सुरु भएको छ। भीषण वर्षापछि खीरगङ्गा नदीमा आएको बाढीले गङ्गोत्री मार्गमा पर्ने धराली बजार तहस नहस बनाएको छ। नदी किनारका बस्तीमा ठूलो क्षति भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोमा सहरको मध्य भागबाट बग्ने नदीमा अचानक ठूलो बाढी आएको र नदी किनारका घर र पसलहरू बगाएको देखिन्छ। दिउँसो 1:30 बजे आएको बाढीले 20 भन्दा बढी होटल तथा होमस्टे र सैनिक क्याम्प बगाएको छ। उत्तरकाशीका डीएम प्रशान्त अर्यालका अनुसार लेदो सहितको भीषण बाढीले भौतिक संरचनाहरूमा समेत क्षति पुगेको छ। भारतीय सेनाका 150 भन्दा बढी सुरक्षाकर्मी र स्थानीय प्रशासनको टोली उद्धारमा खटिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। लेदो सहितको बाढीका कारण उद्धारमा समेत कठिनाई भइरहेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै राहत र उद्धारमा कुनै कसर बाँकी नराख्न प्रदेश सरकारलाई निर्देशन दिनुभएको छ। विपक्षी दल भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीले पनि राहत र उद्धारलाई तीव्र पार्न सरकार समक्ष माग गर्नुभएको छ। खेलकुद समाचारको पालो।
खेलकुद समाचार।
मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले नेपाली टिम एएफसी अन्डर 20 महिला एसियन कप छनौट हुनेमा विश्वस्त रहेको बताएका छन्। एसियन कप छनौट प्रतियोगितामा सहभागी हुन भुटान पुगेको नेपाली अन्डर 20 महिला टिमका प्रशिक्षक गुरुङले नेपाली टिम राम्रो लयमा रहेको समेत बताएका हुन्। समूह एमा रहेको नेपालले आफ्नो छनौट यात्रा घरेलु टोली भुटान विरुद्धको खेलबाट सुरु गर्नेछ। खेल थिम्पू स्थित चामलिङथाङ रङ्गशालामा आज साँझ 5:45 बजे सुरु हुनेछ। समूह एमा नेपालसँगै भुटान, साउदी अरेबिया र पूर्व च्याम्पियन उत्तर कोरिया रहेका छन्। उत्तर कोरियाले यसअघि उमेर समूहको एसियन कप र विश्वकप दुवैको उपाधि जितिसकेको इतिहास छ। प्रशिक्षक गुरुङले हिजो आयोजित प्रेस कन्फरेन्समा टिमको तयारी सन्तोषजनक रहेको बताएका छन्।
हामीले तिनटै टिमलाई चाहिँ रेस्पेक्ट गर्छौँ र हामी यहाँ चाहिँ क्वालिफाइड हुन आएको हो र हाम्रो तयारी पनि धेरै राम्रो छ। तर भुटानमा आएर हामीलाई चाहिँ अर्काको देशमा होइन, हामी आफ्नै देशमा बसिरहेको जस्तो लाग्छ। नेपाली फिल भइरहेको छ, नेपालको जस्तो बसिरहेको छु, नेपालमा छु जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि त्यति डर छैन मलाई होइन। हाम्रो आफ्नो गेम खेल्ने हो, मेरो गेमले म चाहिँ मेरो खेलाडीप्रति चाहिँ विश्वास छ।
कप्तान बिर्सना चौधरीले पनि आजबाट सुरु हुने छनौटमा सहभागी सबै टोली प्रतिस्पर्धात्मक भए पनि नेपाली टिम पनि सशक्त तयारीसहित मैदानमा उत्रने बताएकी छन्।
टिम एकदमै राम्रो छ। अब सबै टिमलाई कमजोरी नठानेर चाहिँ आफ्नो 100% दिने हो। अब खेल्दा खेल्दै अब त्यही टप हुने हो र क्वालिफाई हुने हो।
नेपालले समूह चरणको दोस्रो खेल साउन 23 गते साउदी अरेबियासँग खेल्नेछ भने अन्तिम खेल 25 गते उत्तर कोरिया विरुद्ध हुनेछ। प्रशिक्षक गुरुङले अघिल्लो साफ च्याम्पियनसिपमा देखिएको कमजोरीलाई यसपटक सुधार्ने प्रतिबद्धता जनाएका छन्। उनले साफ खेलेको नेपाली टिममा एक परिवर्तन गरेका छन् भने भुटानले 3 परिवर्तन गरेको छ। अन्डर 20 साफमा नेपालले भुटानलाई दुवै खेलमा फराकिलो अन्तरले पराजित गरेको थियो। प्रशिक्षक गुरुङले साफ र एएफसी छनौटको खेल फरक हुने भएकाले भुटानसँगको अघिल्लो खेलको नतिजाले फरक नपार्ने बताएका छन्। भुटानलाई घरेलु मैदान र घरेलु समर्थकको पनि साथ रहनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले स्थापना गरेको खेलकुद विज्ञान अनुसन्धान केन्द्रबाट हालसम्म 50 खेलाडी लाभान्वित भएको परिषदले जानकारी दिएको छ। मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारी प्रशिक्षणमा रहेका उसु, कराते, बक्सिङ, कुस्ती, तेक्वान्दो र जुडोका खेलाडीको प्रशिक्षण गरिएको हो। फुटबल खेलाडीको परीक्षण पनि जारी छ। एक सातापछि अन्य खेलका खेलाडीको परीक्षण सम्पन्न हुने केन्द्रका प्रमुख लक्ष्मण अधिकारीले जानकारी दिएका छन्। Biomechanics, cardiovascular endurance, muscles power, isometric strength, शरीरको पोस्चर, शरीरको चालको अवस्था, थकानको मापन, लेक्टिक एसिड टेस्ट, दौडिने क्षमता, निर्णय गर्ने क्षमता लगायतका विषयमा खेलाडीको परीक्षण गरिएको थियो। राखेपले अत्याधुनिक प्रविधिमा खेलाडीको समग्र पक्ष परीक्षण र अनुसन्धान गरी खेलाडीको प्रशिक्षणलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित नेपालमै पहिलो पटक यस प्रकारको अनुसन्धान केन्द्र स्थापना गरेको हो। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा स्थापना गरिएको केन्द्रको गत असार 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। भारतीय सुपर लिग आइएसएलको भविष्य अन्यलपूर्ण बनेसँगै बेंगलुरु एफसीले आफ्नो टिमका खेलाडी र कर्मचारीको तलब रोकेको छ। सन् 2018-19 को च्याम्पियन बेंगलुरुले जारी गरेको विज्ञप्तिमा लिगको भविष्यप्रति स्पष्टता नहुँदा यो निर्णय लिनु परेको उल्लेख गरेको हो।
क्लबका अनुसार भारतमा फुटबल क्लब सञ्चालन गर्नु सधैँ चुनौतीपूर्ण कदम रहँदै आएको छ। लिगको भविष्य अन्यलमा परेका कारण बाध्य भएर तलब रोक्नु परेको क्लबले उल्लेख गरेको हो। अहिले भारतको सदनमा खेलकुद सम्बन्धी विधेयक छलफलका क्रममा छ। यसबीचमा अखिल भारतीय फुटबल सङ्घ AIFF ले आफ्नो विधान नवीकरणका लागि अदालतको आदेश मागेको भए पनि अदालतले विधेयक पारित भएपछि मात्रै विधान नवीकरण गर्नुपर्ने आदेश दिएको छ। यसबीचमा कुनै सम्झौता नगर्न पनि भनेपछि आइएसएलको भविष्य अन्यलमा परेको हो। यससँगै आइएसएलको कमर्सियल साझेदार रिलायन्स नेतृत्वको फुटबल स्पोर्ट्स डेभलपमेन्ट लिमिटेड बीचको सम्झौता नवीकरण अलपत्र परेको हो। सन् 2010मा भएको सम्झौता नवीकरण गर्न लागि बेला भारतको सर्वोच्च अदालतले यस्तो निर्णय गरेको हो। त्यसपछि बेंगलुरु एफसीले खेलाडी, कर्मचारी र उनीहरूका परिवारको भविष्य र भलाइ आफ्नो पहिलो प्राथमिकता रहेको बताएको छ। क्लब खेलाडीसँग सम्पर्कमा रहेको र समाधानको प्रतीक्षा गरिरहेको समेत क्लबले जानकारी दिएको छ। तर यसबारे AIFF र ISL दुवै पक्षले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। भारतीय सञ्चार माध्यमका अनुसार ISLका 8 क्लबहरूले यसै साताभित्र IFFसँग बैठक गर्ने तयारी गरिरहेका छन्, जसमा लिगको भविष्यबारे छलफल हुनेछ। भारतका कीर्तिमानी गोलकर्ता सुनिल छेत्री आबद्ध रहेको बेंगलुरु एफसीले भने आफ्नो युथ टिममा भने तलब स्थगनको प्रभाव नपर्ने स्पष्ट पारेको छ। अमेरिकी खेलाडी टेलर फ्रिजले 6 नम्बरका रुसी प्रतिस्पर्धी एन्डी रुब्लेभलाई सोझो सेटमा पराजित गर्दै क्यानेडियन ओपनको सेमी फाइनलमा स्थान बनाएका छन्। क्वार्टर फाइनलको यो खेलमा फ्रिट्जको सर्भिस निकै प्रभावशाली देखिएको थियो। खेलको पहिलो सेटमा 6-3 को जित हासिल गरेका उनले दोस्रो सेट टाइब्रेकरमा पुगेपछि 7-6 को जित हासिल गरेका हुन्। पहिलो सर्भमा 66% सफलता दरसहित फ्रिजले 79% अङ्क जितेका थिए। फ्रिजले दुवै ब्रेक पोइन्ट सदुपयोग गरे भने रुब्लेभले 4 प्रयासमध्ये एक मात्रै ब्रेक पोइन्ट बचाउन सफल भए। खेलको दोस्रो सेट टाइब्रेकरमा पुग्दा पनि फ्रिज नै बलियो देखिए। टाइब्रेकरमा खेल 7-4 ले जित्दै उनले खेल समाप्त गरेका हुन्। परम्परागत भन्दा धेरै फरक, कालो र सेतो मात्रै होइन, 1.5 दर्जनभन्दा बढी प्रकारका चियाका मेन्यु। पसलको नाम पनि त्यस्तै रोचक, चिया सङ्गीत, चियातन्त्र, बड्डा चिया, चिया मन्त्रालय, चिया विभाग, चिया स्पट, यस्तै यस्तै। केही वर्ष यता चिया व्यवसायमा युवा पुस्ता अर्थात् जेनजी पुस्ता सक्रिय भएको छ र युवामाझ चिया स्टार्टअपको पर्याय बनेको छ। जाँदा जाँदै यो प्रेरणादायी रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
काठमाडौँमा बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरिरहेका 22 वर्षीय रमेश रेउले पढाइसँगै आफ्नै चिया पसल पनि चलाइरहनु भएको छ। मैतीदेवीमा रहेको उहाँको चिया पसलको नाम बड्डा चिया। 4 महिना अघि सुरु गरेको यो चिया पसलको व्यापार राम्रै छ। आधा लगानी पनि उठिसक्यो।
अब +2 पढ्दा गर्दा अब साथीहरूसँग चिया खान गइन्थ्यो, अनि चिया खाँदै गरममा अब आफूलाई पनि खोलौँ भनेर इच्छा जागेर चाहिँ अब ब्याच +2 सकेर यत्तिकै 1-2 वर्ष चाहिँ बसेर अब के गरौँ, नेपालमै बसेर के त गर्नु पर्यो भनेर चाहिँ हामीले एउटा सोच्दाखेरि चिया पसल गरौँ भनेर सोच आयो। मेरो दाईहरूको पनि चिया पसल छ, उहाँहरूको चाहिँ हेरेर चाहिँ मैले चिया पसल खोलेको हो। मैले लगभग मेरो यो चिया पसल खोलेको 4 महिना भइसक्यो। अब लगानी चाहिँ 50% उठिसकेको छ। अब चल्दै गएको छ, राम्रोसँग चलाउँछु भनेर हेरिरहेको छु। अब हेरौँ अब कहिलेसम्म उठ्छ र राम्रै प्रफिट छ यो चिया पसलमा पनि गर्दा। युवा भर्खरको अब +2 पढ्दै गरेको आफू सस्टेन हुनको लागि चाहिँ चिया पसल चाहिँ खोल्दाखेरि एकदम बेस्ट जस्तो लाग्छ मलाई।
पत्रकारिताका विद्यार्थी 28 वर्षीय आशिष रेग्मीको पनि सामाखुसीमा चिया पसल छ, चियातन्त्र। व्यवसाय सुरु गर्ने पहिलेदेखिको चाहना पूरा गर्न अहिलेका लागि सजिलो उपाय आशिषलाई चिया पसल नै लाग्यो।
सँगै पढेका साथीहरू सबै विदेश गइसके हैन, म चाहिँ देशमै केही गरौँ कि भन्ने सोचेर अहिलेसम्म देशमै बसिरहेको छु। जागिरले मात्रै केही हुँदैन कि भन्ने लागेर मैले आफ्नै व्यवसाय सुरु गरेको हो। मैले सोचेको भन्दा अहिले एकदमै राम्रो व्यापार भइरहेको छ।
चियाप्रतिको आफ्नै लगावलाई व्यवसाय बनाउनेहरू पनि छन्। बुटवलका सुरज बस्याल र श्रीधर अधिकारीले शङ्खमूलमा खोले चिया सङ्गीत। टिकटकमा काठमाडौँमा खुलेका अन्य चिया पसलको भिडियो देखेरै उहाँहरू यहाँ चिया पसल खोल्न आतुर हुनुभएको हो। अहिले काठमाडौँमा दुईवटा पसल चलाइरहेका उहाँहरू चाबहिलमा अर्को आउटलेट खोल्ने तयारीमा हुनुहुन्छ।
हामीले जुन सोचेर चाहिँ अपेक्षा राखेर चाहिँ सुरु गरेको थियौँ, हामीले त्यही अनुसार चाहिँ पाइरहेको पनि छौँ। व्यापार राम्रै छ भनौँ। यो हाम्रो दुई ठाउँ छ, विशेष गरी एउटा शङ्खमूल अर्को चाहिँ थापाथली रोड बुद्धनगर छ भने अब हामीले सुकेधारामा खोल्ने तयारीमा छौँ।
परम्परागत चिया पसलभन्दा फरक सेटअप र इन्टेरियर, मेन्युमा पनि दुध हालेको र नहालेको बाहेक अनेक प्रकारका चियाको सूची र पसलको नाम पनि आकर्षक। विद्यार्थी उमेरमै युवाहरूले चलाइरहेको चिया पसलमा पनि त्यही उमेरका ग्राहकको भिड देखिन्छ।
कहिलेकाहीँ साथीहरूले यस्तै घुम्न केही बसौँ भेटौँ भन्दाखेरि चिया पसल यतै आइन्छ। अनि म्याक्सिमम् अफ साथीहरू आयो भने कहाँ भेटौँ भन्दा होस्टेल चाहिँ भेट्न सकिन्न, अब होस्टेलको रुल एन्ड रेगुलेसन हुन्छ। साथीहरूलाई बोलायो, चिया खायो। दिनको 5-6 कप त म खाइरहेको हुन्छु। हाम्रो ग्रुप आएर 25-30 कप मिनिमम चाहिँ भइरहेको हुन्छ। अनि रमाइलो छ, कम्फर्ट लाग्छ यता आएर, आफ्नै जस्तो लाग्छ, त्यसैले यतै आएर खाइरहेको हुन्छु चिया।
नेपालीहरूको चियाप्रतिको लगावलाई व्यवसायमा रूपान्तरण गरेका युवाहरूका यस्ता प्रयासले युवाहरूलाई सामाजिकरण गर्ने काममा पनि योगदान पुर्याएको देखिन्छ।
सबैलाई भेटघाट गर्ने, जमघट गर्ने होइन, अनि सजिलो माध्यम पनि, अनि सस्तो मूल्यमा चाहिँ सबैसँग भेटघाट गर्न मिल्ने होइन, एउटा चाहिँ ग्यादरिङ गर्न मिल्ने खालको माहौल। त्यसपछि फेरि अहिले फेरि मान्छे सामान्य रूपमा नेपालीको बानी भनेको चिया कफी नै हो, पिउने बानी। त्यसले गर्दा त्यो उसलाई चाहिँ अनि आफ्नो लतलाई व्यवसायमा ढालौँ भन्ने हिसाबले खासमा म चाहिँ अलिक बढी चिया पिउँछु, म अलिक सङ्गीतलाई माया गर्छु, सङ्गीतमा काम गर्छु, लत चिया र सङ्गीतको, चिया सङ्गीत भनेर यसरी चाहिँ एउटा त्यो कन्सेप्ट बनाएर हामीले काम गरियो।
छट्ट हेर्दा स्टार्टअपका रूपमा चिया व्यवसायमा जेनजी पुस्ताको अग्रसरता उत्साहजनक देखिन्छ। साथै परम्परादेखि चल्दै आएको चिया कल्चरलाई आफ्नै तरिकामा ब्रान्डिङ गर्ने सृजनशीलता पनि देखिन्छ। बजारको माग र लगानी विस्तार गर्दै उत्पादनमा नवीनता र विविधीकरण गर्ने उपाय पनि यी उद्यमी सुनाउँछन्। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बेद्दछ काल जसको। आदिकवि भानुभक्त आचार्यको कवितांशको मर्म अनुरूप उद्यमप्रति युवाहरूको लगाव त उत्प्रेरक छ। यी उद्यमहरूको उद्यम उमेरको जोस र रहरमा मात्र भने सीमित नबनोस्। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।